हेलो, नमस्ते, के छ हालखबर? सन्चै हुनुहुन्छ होला। अब अहिले त अब चिया खाने बेला भइसक्यो होला। तपाईँले चिया पिउनुभयो कि बाँकी छ? अब मेरो कुरा गर्नुहुन्छ भने चाहिँ टक्कसँगले मैले चिया पिउन लागेको छु, भर्खर मलाई ल्याइदियो भाइ अहिले। अनि तपाईँलाई चाहिँ चिया कस्तो खाले पिउनु मन लाग्छ अथवा कफी, त्यो पनि लेखेर पठाउनु होला। अब अहिले चाहिँ नि नेपाली मिडियामा विशेष गरेर डिभोर्सकै धेरै चर्चा परिचर्चा भइरहेको छ। हुन त अब कलाकार भइसकेपछि, पब्लिक फिगर भइसकेपछि पर्सनल लाइफ हुँदैन भन्ने कुरा पनि हुन्छ। एक किसिमले हेर्दाखेरि कुरो सही पनि हो, पब्लिकमा चिनिएको मान्छेको पर्सनल लाइफ हुँदैन। तर यति हुँदाहुँदै पनि पर्सनल लाइफ पनि हुन्छ। त्यो कुरा पनि न्युज बनाउँदाखेरि पनि अलिकति विचार गर्नुपर्छ र न्युज बन्नेहरूले पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले सोच विचार गरेर मात्र न्युज बनाउनुपर्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि आफ्ना सबै कुराहरू मिडियामा भन्न जरुरी पनि छैन। हामी पब्लिकलाई चिनेको मान्छेको प्रब्लम चाहिँ के छ भन्दाखेरि मिडियामा गयो, मिडिया पर्सनले क्वेसन सोधेको हुन्छ, जेसुकै होस् भनिदिउँ न त भनेर भनिरहेको हुन्छ। तर त्यही कुरो पछि गएर घाटा भइरहेको पनि हुन्छ। त्यस कारणले गर्दा म त के अनुरोध गर्छु भनेदेखि मिडियामा बोल्दा अथवा कुनै पनि पब्लिक प्लेसमा बोल्दाखेरि सबै कुरा बोल्न जरुरी छैन। जुन कुरो बाहिर ल्याएर पब्लिक फिगरहरूलाई कुनै फाइदा छैन, त्यसको कुनै औचित्य हुँदैन, होइन, त्यस्ता खालका कुराहरू चाहिँ मेरो विचारमा नबोलेकै राम्रो। किनभनेदेखि त्यस्ता कुराहरू बोल्दाखेरि खासै फाइदा भइरहेको देखिँदैन। जस्तो अहिले पछिल्लो समयमा अफेयरका कुराहरू आइरहेको छन्, त्यसमा पनि लभ भएका कुरा, ब्रेकका कुराहरू आइरहेको हुन्छ, मिडियामा गसिप बन्छ, कन्ट्रोभर्सी हुन्छ। कतिपय कलाकारको त अथवा पब्लिक फिगरको त मिडियामा आएको न्युजकै कारणले गर्दा ब्रेकअप पनि भइरहेको अवस्था छ। र डिभोर्सकै कुरा गर्दाखेरि कहिले कसको डिभोर्स भयो अरे, कसको डिभोर्स हुनेवाला छ अरे, कसको हुन लागेको छ अरे, यस्ता कुराहरू पनि हामीले बारम्बार सुन्दै आइरहेका छौँ। यसले अन्तमा गएर बेफाइदा हुने भनेको पब्लिक फिगरलाई नै हो। त्यस कारणले गर्दा सबै कुरा मिडियामा आएर खोल्न जरुरी छैन। जे जे कुरो बाहिर पब्लिकलाई भन्न जरुरी छ त्यो कुरा भनौँ, होइन। जुन कुरा चाहिँ पब्लिकलाई भनेर खासै फाइदा छैन र आफ्नो करियरलाई पनि खासै सपोर्ट हुँदैन भने त्यस्ता कुराहरू चाहिँ नभनेकै राम्रो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भनाइ? ठिक छ भने ठिक छ भन्नुहोला, ठिक छैन भने गल्ती बोल्यो भन्नुहोला। यो मेरो आफ्नो नितान्त व्यक्तिगत कुरा हो। तपाईँको कमेन्ट पाऊँ है त। बाई।